यदि तपाईँ 2025मा अनलाइनबाट पैसा कमाउने सोचिराख्नु भएको छ अथवा भइरहेको अनलाइन आम्दानीलाई अझै थप बढाउन चाहनुहुन्छ अथवा दैनिक जीवनमा चाहिँ यो एआईले जुन रेभोल्युसन लिएर आएको छ यसलाई प्रयोग गरेर दैनिक कामहरूलाई तपाईँले सहज बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आउनुस्, आज म तपाईँलाई 5वटा यस्ता फ्री एआई टुल्सहरूको बारेमा बताउन गइरहेको छु जसले चाहिँ तपाईँको दैनिक काममा तपाईँलाई तपाईँको समय, तपाईँको परिश्रम, तपाईँको लागतलाई यसले बचाउनेछ र तपाईँको अनलाइन आम्दानी बढाउनलाई यसले मद्दत गर्नेछ। यी टुल्सहरूलाई मैले पनि प्रयोग गरिरहेको छु र यो हेर्दाखेरि मलाई एकदमै राम्रो लागेर तपाईँहरूलाई म यो भिडियो मार्फत सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिलो टुल रहेको छ ह्युमनाइज एआई। हामीले च्याट जिपिटी अथवा डिपसिक जस्ता एआई एपहरूबाट टेक्स्टहरू जेनेरेट गरिरहेका हुन्छौँ, विभिन्न लेखहरू लेखिरहेका हुन्छौँ। ती लेखहरूलाई एआईबाट जेनेरेट गरेका लेखहरूलाई चाहिँ मान्छेले लेखेको जस्तै बनाउनको लागि, ह्युमनाइज गर्नको लागि चाहिँ यो ह्युमनाइज एआई टुल्स तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो टोटल्ली फ्री छ, तपाईँले यसलाई साइन अप पनि गर्नु पर्दैन र यसले कसरी काम गर्छ त्यो तपाईँलाई म देखाउन चाहन्छु। अब यसले कसरी काम गर्छ त्यो बुझ्नको लागि सबैभन्दा पहिला च्याट जिपिटीमा एउटा आर्टिकल्स लेख्न लगाउँ। यसले चाहिँ नेपालको वन भन्ने विषयमा एउटा आर्टिकल्स लेख्यो, हैन। अब यसलाई कपी गरौँ, कन्ट्रोल सी, र यसलाई ह्युमनाइजमा गएर त्योभन्दा अगाडि एआई डिटेक्ट गर्छ कि गर्दैन यो क्विलबोटलाई सोधौँ, यो एआईले लेखेको हो कि मान्छेले लेखेको हो त्यो चाहिँ यसले डिटेक्ट गर्छ। अनि 90% of the text is likely AI भनेर चाहिँ यसले भन्यो। अब ह्युमनाइजमा जाउँ र ह्युमनाइजमा गएर यसलाई पेस्ट गरौँ अनि ह्युमनाइज टेक्स्ट गरौँ। यसले आफ्नो काम गर्दैछ र यसले चाहिँ ह्युमनाइज गरिसकेको छ। यो ह्युमनाइजलाई चाहिँ कपी गरौँ, कपी बटनमा थिचेर यो कपी भयो। अब फेरि क्विलबोटमा आएर अब यसलाई फेरि यहाँ पेस्ट गरौँ अनि अब डिटेक्ट एआई गरौँ। तपाईँले देख्न सक्नुहुन्छ 0% of the text is likely AI। अब यो ह्युमनाइज एआईलाई प्रयोग गरेर तपाईँले कसरी कमाइ हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला त तपाईँले आफ्नो वेबसाइटमा, आफ्नो ब्लगमा तपाईँले यो एआईले लेखेको लेखलाई चाहिँ तपाईँले ह्युमनाइज गरेर तपाईँले आफ्नो लेख प्रकाशित गर्न सक्नुहुन्छ। दोस्रो कुरा, तपाईँले यसलाई अपवर्क, फाइभर जस्ता फ्रिलान्स वर्किङ वेबसाइटहरूमा गएर तपाईँले आफ्नो गिगहरू राख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले एआई टेक्स्टलाई चाहिँ ह्युमनाइज टेक्स्टमा चाहिँ रूपान्तरण गरिदिने काम गर्नुहुन्छ र त्यसबापत तपाईँले चार्ज गर्न सक्नुहुन्छ र तपाईँले थोरै चार्ज राख्न सक्नुहुन्छ, किनभने यो तपाईँले फ्रीमा, यहाँबाट तपाईँले फ्रीमा पाउनु भएको छ, होइन। त्यहाँबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र यसलाई दैनिक जीवनमा चाहिँ तपाईँले आफ्नो लेखहरू लेख्नको लागि, तपाईँको रिसर्च पेपरहरू, तपाईँको एकाडेमिक रिसर्च पेपरहरू लेख्नलाई पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र अर्को दोस्रो टुल रहेको छ बोर्ड ह्युमन। बोर्ड ह्युमन, तपाईँलाई अल्छी लागेको छ, बोर लागेको छ भने त्यो बेलामा मजाक गर्नलाई पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँ तपाईँको देख्न सक्नुहुन्छ, यहाँ 100भन्दा धेरै युजफुल एआई टुल्सहरू छन् जुन चाहिँ फ्री छन्। तपाईँले यसको लागि लगइन पनि गर्नु पर्दैन। अनि भर्चुअल गर्लफ्रेन्ड, तपाईँ गर्लफ्रेन्डसँग कुरा गर्न पनि सक्नुहुन्छ है। यता तल हेऱ्यो भने यहाँ बोयफ्रेन्ड पनि छ, भर्चुअल बोयफ्रेन्ड, बोयफ्रेन्ड बनाएर तपाईँले कुरा गर्न पनि सक्नुहुन्छ, होइन। अनि त्यो रमाइलोका लागि। र अर्को चाहिँ यहाँ तपाईँले विभिन्न लिरिक्सहरू जेनेरेट गर्न सक्नुहुन्छ, इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ। यहाँ इमेज जेनेरेटर छ, लिरिक्स जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै अब एउटा लिरिक्स जेनेरेट गरौँ। लिरिक्समा चाहिँ एउटा नेपाली चाहको गीत भनौँ न, होइन। म्युजिसियन नाममा तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ अथवा यहाँ केही डिस्क्रिप्सनहरू पनि लेख्न सक्नुहुन्छ। जस्तै मेरो नाम राखेँ मैले, अनि ल्याङ्ग्वेज चाहिँ नेपाली हुनुपर्छ भनौँ है। अब यो चाहिँ यसले नेपालीमा पनि गीत बनाइदिन्छ, गीत लेखिदिन्छ।
इङ्ग्लिसमा चाहिँ अझै राम्रो यसले गीतहरू लेखिदिन्छ है। मैले चाहिँ नेपालीमा लेखेँ। यो नेपालीमा लेखेको गीतहरू, यो लिरिक्सहरू यसरी लेखेको छ। यसलाई तपाईँले गीतहरू बनाएर तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने त्यो पनि म तपाईँलाई पछि बताउने छु। यो हो दोस्रो वेबसाइट है, जुन चाहिँ 100% यो पनि फ्री एउटा वेबसाइट रहेको छ। अब तेस्रो वेबसाइट रहेको छ रेपेक्सिफाई। विभिन्न एआई टेक्स्टहरू जेनेरेट गर्न सक्नुहुन्छ है। अनि कन्टेन्टहरू तपाईँले यहाँबाट बनाउनको लागि तपाईँले यहाँबाट मद्दत लिन सक्नुहुन्छ। चाहिँ एडभान्स एआई टुल रहेको छ, फ्री छ। तपाईँले यसमा पनि लगइन गर्नु पर्दैन। अल टुल्समा गएर एकचोटि हेरौँ तपाईँले यहाँ के के गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई यहाँ देखाउँछु। सबैभन्दा पहिला त इन्स्टाग्राम टुल छ यहाँ, Instagram bio generator, caption generator होइन, Instagram user generator, reel generator, रिलको script generator, यस्ता स्क्रिप्टहरू बनाउन सक्नुहुन्छ, ह्यासट्यागहरू बनाउन सक्नुहुन्छ, क्याप्सनहरू बनाउन सक्नुहुन्छ। फेसबुकको टुलहरू छ त्यस्तै गरेर यहाँ बायो, ह्यासट्याग, पोस्ट अनि युजर नेम जेनेरेटर। त्यस्तै गरेर थ्रेड्सको टुलहरू छ। तपाईँले यहाँ थ्रेड्सको bio generator, hashtag, post generator, user name generator। त्यस्तै गरेर टिकटकको टुल्स छ यहाँ। तपाईँको टिकटकको हुक सेन्टेन्सहरू तपाईँले यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ, स्क्रिप्ट जेनेरेटर गर्न सक्नुहुन्छ, बायो, त्यस्तै गरेर ह्यासट्याग अनि युजर नेम तपाईँले यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ। ट्विटरको टुलहरू छ, तपाईँले यहाँ फेक ट्विट जेनेरेटर भनेर भनेको छ, यस्ता ट्विटहरू जेनेरेट गर्न सक्नुहुन्छ, फेक ट्विटहरू अनि धेरै कुराहरू छ है। तपाईँले आफ्नो सोसियल मिडियालाई चाहिँ तपाईँले एक्टिभ गर्नको लागि, एक्टिभली रन गर्नको लागि चाहिँ तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै रिच ल्याउनको लागि चाहिँ तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ, जहाँबाट तपाईँले एफिलिएट मार्केटिङ पनि गर्न सक्नुहुन्छ तपाईँको फेसबुक अथवा टिकटक, इन्स्टाग्राम होइन, थ्रेड्सको थ्रुबाट, अथवा तपाईँले आफ्नो कन्टेन्टलाई पनि तपाईँले बढाउन सक्नुहुन्छ। जस्तै गरेर युट्युबको टुलहरू छ यहाँ, च्यानल नेम जेनेरेटर छ, तपाईँले आफ्नो च्यानल जेनेरेट गर्नको लागि यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। Intro generator, hook generator, hashtag generator होइन, त्यस्तै गरेर सर्ट स्क्रिप्ट जेनेरेटर, तपाईँले यहाँबाट धेरै कुराहरू गर्न सक्नुहुन्छ है। छोटो समयमा धेरै कुराहरू गर्नको लागि यस्ता टुलहरूको चाहिँ धेरै नै आवश्यकता पर्छ र यो एकदमै हेल्पफुल टुलहरू रहेको छ है। टाइटल जेनेरेटर, त्यस्तै गरेर स्क्रिप्ट, युट्युबको स्क्रिप्ट पनि तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर लिङ्कडिनको टुल्सहरू छ, जब एआईको टुलहरू छ, इमेज बेस्ड टुलहरू पनि छन् यहाँ, इमेज डिस्क्रिप्सन जेनेरेटर है, तपाईँले इमेजको पनि प्रम्प्टहरू जेनेरेट गर्न सक्नुहुन्छ यहाँबाट। अनि सोसियल मिडिया टुलहरूमा एआई कमेन्ट जेनेरेटर होइन, यस्ता कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एसइओ टुलहरू पनि छ यहाँ, SEO description generator, SEO key generator, SEO title generator अनि वेबसाइट एआई पनि छ। अनि तपाईँले त्यहाँ call to action generator, call to action पनि जेनेरेट गर्न सक्नुहुन्छ। होम पेज हेडलाइन जेनेरेटर छ, प्रडक्ट बेनिफिट जेनेरेटर छ है। त्यस्तै गरेर धेरै कुराहरू छ। इमेल टुल्सहरूमा पनि यहाँ तपाईँले email name generator, AI letter generator, यस्ता कुराहरू छन्। त्यस्तै गरेर ब्लग का एआई टुल्सहरू पनि छन्। ब्लग पोस्ट आइडिया जेनेरेटर, तपाईँले यहाँबाट ब्लग पोस्ट सम्बन्धी आइडियाहरू लिन सक्नुहुन्छ र आफ्नो ब्लग पोस्ट चाहिँ तपाईँले रन गर्न सक्नुहुन्छ। Article rewriter, blog paragraph writer होइन, blog post outline generator, blog post title generator, यस्ता कुराहरू जहाँबाट ब्लगबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। कपिराइटिङ टुलहरूमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, content idea generator, content rewriter, paragraph generator, यस्ता कुराहरू चाहिँ यो पनि तपाईँले मजाले प्रयोग गर्न सक्नुहुन्छ र तपाईँको आम्दानीलाई तपाईँले थप बुस्ट गर्न सक्नुहुन्छ। यहाँबाट आइडिया लिन सक्नुहुन्छ है। स्टोरी को कुराहरूलाई पनि तपाईँले स्टोरीहरू पनि यहाँबाट जेनेरेट गर्नलाई आइडिया लिन सक्नुहुन्छ है। धेरै कुराहरू यो रेपेक्सिफाईमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है। चौथो टुल रहेको छ स्पिच सिन्थेसिस अनलाइन है। स्पिच सिन्थेसिस अनलाइन, यो सबै टुल्सहरूको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई राखिदिनेछु, त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले टेक्स्टलाई चाहिँ तपाईँले बोल्ने बनाउन सक्नुहुन्छ है। यो अब विभिन्न भाषाहरूमा धेरै ल्याङ्ग्वेजहरू छन्। मैले यहाँ खोज्दै थिएँ, नेपाली भाषा पनि भेटाएँ अनि नेपाली भाषामा मैले यहाँ टेक्स्ट लेखेँ। अब यो टेक्स्टलाई चाहिँ तपाईँले भोइसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। तपाईँ बोल्नु पर्दैन, तपाईँ यो एआईले नै तपाईँको भोइस जेनेरेट गरिदिन्छ। जस्तै अब कुन चाहिँ भोइस चाहिँ तपाईँले लिन चाहनुहुन्छ त, यहाँ धेरै भोइसहरू छन्, तीमध्ये तपाईँले कुनै पनि एउटा भोइसलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। स्टाइल रोलमा केही पनि गर्नु परेन। रेटमा चाहिँ अब कस्तो स्पिडमा बोल्ने हो कि मिडियम फास्टमा बोल्ने हो कि कस्तो तरिकाले बोल्ने हो त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। कस्तो पिचमा बोल्ने, हाई, मिडियम, लो, अझै बढी हाई, होइन, कुन चाहिँ हो। मैले जस्तै मिडियममा चुज गरेँ भने अब क्वालिटी, कस्तो क्वालिटीमा तपाईँले अडियो बनाउन चाहनुहुन्छ, 48 KHz अथवा जुनसुकै पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। र यहाँ सिन्थेसिसमा तपाईँले क्लिक गर्नुभए पछाडि अब यहाँ तपाईँको लागि भोइस तयार हुँदैछ।
नमस्कार साथीहरू, आजको भिडियोमा हामी एउटा रोमाञ्चक प्रश्नको उत्तर दिनेछ। 2025मा प्रविधिले नेपालीहरूलाई कसरी करोडपति बनाउन सक्छ? हो, मैले गलत।
यसरी तपाईँले कुनै पनि भाषामा चाहिँ तपाईँले अडियो टेक्स्टलाई चाहिँ अडियोमा तपाईँले रूपान्तरण गर्न सक्नुहुन्छ। यसको लागि कुनै पनि पैसा लाग्दैन। पैसा पाउने एपहरू पनि छन्, जस्तै 11 ल्याब्स भन्ने छ एउटा, होइन, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यहाँ धेरै फिचरहरू पनि छन् छनलाई। तर यहाँ पनि तपाईँले कुनै पनि शुल्क बिना, तपाईँको लगइन पनि नगरिकन तपाईँले टेक्स्टलाई चाहिँ तपाईँले अडियोमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। र यहाँ डाउनलोड भन्ने बटनमा क्लिक गर्नुभयो भने यो अडियो चाहिँ तपाईँको डिभाइसमा डाउनलोड हुन्छ है। र यसलाई पनि तपाईँले भिडियो क्रिएसन गर्नको लागि, होइन, तपाईँको पोस्टहरू बनाउनको लागि, भिडियो क्रिएसन गर्नको लागि, रिल्सहरू बनाउनको लागि तपाईँले यो अडियोहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। त्यहाँबाट पनि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। अनि अर्को पाँचौँ एप रहेको छ रिफ्युजन। रिफ्युजन भन्ने एप रहेको छ। तपाईँले यसलाई लगइन गर्नुपर्ने हुन्छ। यसलाई भने तपाईँले लगइन गर्नुभयो भने तपाईँ पनि यो पेजमा आउनुहुन्छ। यहाँबाट तपाईँले गीतहरू, म्युजिकहरू है, गीत सङ्गीतहरू तपाईँले यहाँबाट सजिलैसँग फ्रीमा तपाईँले बनाउन सक्नुहुन्छ। र गीत सङ्गीतहरू बनाउनको लागि यहाँ तपाईँ जानुभयो भने, जस्तै लाइब्रेरीमा जानुभयो भने तपाईँले कुनै गीतहरू बनाउनु भएको छ भने लाइब्रेरीमा देखिन्छ। अब यो अर्को गीत जेनेरेट गर्नको लागि यहाँ माथिपट्टि यहाँ तपाईँले यहाँ चाहिँ प्रम्प्ट भन्ने अप्सनमा छ। तपाईँले यहाँ एउटा कुनै पनि प्रम्प्ट हाल्नुभयो भने है, यहाँ क्लिक गर्नुभयो भने यो अप्सनहरू देखाउँछ यहाँ है। प्रम्प्टहरू यहाँ अटोमेटिक आउँछ। जस्तै अब rebellious outlaw country from 70s भन्ने आयो होइन। यसलाई चाहिँ अब इन्स्ट्रुमेन्टल हो भने तपाईँले यसलाई इन्स्ट्रुमेन्टलमा अन गर्न सक्नुहुन्छ। यसलाई अफ नै, यसलाई अनै गरौँ अनि जेनेरेट गरौँ। यहाँ दुईवटा चाहिँ यसले जेनेरेट गर्दैछ। यो सुनौँ है त।
Oh, lying down, hub to home side. Do your dang till the hen and you are straight to go back. What my spanking sand and making her right on the crack, or it's only coming else, watch you the black. I was standing swing breakfast with a land.
कस्तो लाग्यो? अर्को पनि सुनौँ।
छैन त वाह भन्ने जस्तो हैन। यति सजिलै एक क्लिकको भरमा तपाईको यहाँ चाहिँ म्युजिक तयार हुन्छ हैन। अनि यो म्युजिकलाई तपाईले ब्याकग्राउन्ड म्युजिकको रूपमा प्रयोग गर्न सक्नुहुन्छ तपाईको युट्युब भिडियोहरुमा। कपिराइट फ्री भिडियो के अरे कपिराइट फ्री म्युजिकको च्यानलहरू बनाएर त्यसरी तपाईले अपलोडहरू गर्न सक्नुहुन्छ, कन्टेन्टहरू बनाउन सक्नुहुन्छ, इन्स्टाग्राममा रिल्सहरू बनाउन सक्नुहुन्छ हैन। त्यस्तै गरेर तपाईले टिकटकमा तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ तपाईले यसलाई प्रयोग गरेर तपाईले तपाईको आम्दानीलाई बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर अब यहाँ तपाईले अघि लेखेको एउटा लिरिक्स छ, यो लिरिक्सलाई पनि यहाँ हालेर यसलाई चाहिँ गीत बनाउन लगायो भने यसले कस्तो गर्छ त्यो हेरौँ है त। कपी गरौँ, त्यस पछाडि हामी जाउँ रिफ्युजनमा। रिफ्युजनमा यहाँ गएर अब तपाईले यसमा कम्पोजमा जानुपर्छ, लिरिक्स भनेको छ यहाँ। लिरिक्समा चाहिँ अब यहाँ चाहिँ तपाईले जेनरमा चाहिँ कस्तो जेनरामा बनाउन चाहनुहुन्छ, dirty beats, dark blues, dark pulse हैन, एक्सपेरिमेन्टल साउन्ड्स, रिदमिक बोङ्गोज भन्ने। अब यसमा चाहिँ तपाईले कुनै पनि एउटा चुज गरेर गीत कस्तो बनायो त्यो सुनौ है त। अब
सूरले हाँसेको आजको बिहान उज्यालो छ सपना लिने समय साथी। जीवनको हर पलमा उत्साहको रंग छ, मुस्कान सँगै आत्मा सँगै नाच्ने छ। हर मनको गीत सुने सपना चम्काउने है, पहिरनको माया सन्देश संसार हर्षित बनाउने छ। उत्साहको गीत गाउने हर्षले हरेक दिलमा भर्ने, सपना तर्न सुरु गर संसारलाई जित्ने चाँदनी बन। माटोको सुगन्धमा पानीको साजसँगै कर्मको राजमार्गमा आशाको फुलले सजाउँछ। सँगै उड्ने तारा संसारलाई उज्यालो बनाउँछ। सबले सँगै गाउने उत्साहको नयाँ सुर सुरु गर्ने उत्साहको गीत।
छैन त मजाको। अर्को गीत सुनौ है त, त्यही लिरिक्समा।
सूरले हाँसेको आजको बिहान उज्यालो छ सपना समय साथी। जीवनको हर पलमा उत्साहको रंग छ, मुस्कान सँगै आत्मा सँगै नाच्ने छ। हर मनको गीत सुने सपना चम्काउने, पहिरनको माया सँगै संसार हर्षित बनाउने छ। उत्साहको गीत गाउने हर्षले हरेक दिलमा भर्ने, सपना तर्न सुरु संसार।
माटोको सुन्दरमा पानीको साजसँगै कर्मको राजमा।
यही गीत बनाउनको लागि तपाईँलाई गीत गाउने मान्छे चाहियो, लेख्ने मान्छे चाहियो, हैन? त्यसपछि तपाईँलाई सङ्गीत भर्ने मान्छे चाहियो, एडिटिङ गर्ने मान्छे चाहियो। कति धेरै खर्च हुन्छ, कति धेरै समय लाग्छ र यही कुरा चाहिँ एक क्लिकको भरमा तपाईँलाई यसरी एआईले चाहिँ गरिदिन्छ, हैन? अचम्म छैन त? कस्तो लाग्यो तपाईँहरूलाई आजको यो भिडियो? मलाई आशा छ पक्कै पनि यो भिडियोले तपाईँहरूलाई धेरै नै मद्दत पुगेको छ। र यो पाँचवटा टुलहरू मैले तपाईँहरूलाई आज बताएँ, यो टुलहरूमध्ये सबैभन्दा राम्रो टुल चाहिँ तपाईँलाई कुन लाग्यो कमेन्टमा लेख्नुहोला। अनि यस्तै खालको भिडियोहरू म फेरि पनि लिएर आउनेछु। कृपया भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला सब्सक्राइब गर्नुभएको छैन भने, र यो भिडियो सेयर गर्न पनि नबिर्सनुहोला ताकि तपाईँ जस्तै अरू साथीहरूलाई पनि यसबाट सहयोग मिलोस्। Thank you. Chandan Kunwar signing off. Bye bye.